आफूलाई दुःख पर्न थालेपछि त्यो बेठिक भन्न मिल्छ भने प्रतिशोध साध्न पाइँदैन,
पाइँदैन न पनि हो, छन पनि छ, हेर्दा देखिँदैन, भन्न मिल्दैन।
देखिँदैन, भन्न मिल्दैन। व्यवस्थाले निर्माण गरेको संविधान, कानुन, ऐन, विधि विधानलाई अस्वीकार गर्नु पर्यो। व्यवस्था परिवर्तन भएर संविधान, ऐन, कानुन या विधि विधान अर्को बदल्नु पर्ने अवस्था निर्माण भयो भनेर आन्दोलनमा आएका हुनु भने त्यो स्वाभाविक हुन्छ। होइन, यही व्यवस्थाभित्र अवस्था परिवर्तन गर्ने पुरानै नीति लिएर आएको हो भने चाहिँ अब यो अदालतको क्षेत्राधिकारभित्र गइसकेको कुरालाई गएर धेरै वक्तव्यबाजी, धेरै आन्दोलन, धेरै विरोध, धेरै उ गरिरहनु त्यति राम्रो सान्दर्भिक चाहिँ देखिँदैन होला। अब आफ्नो नेतामाथि अन्याय भयो भन्ने क्रममा केही जनताहरूले अब विरोध जनाउने, कार्यकर्ताहरूले विरोध जनाउने अलग कुरा, तर संसद भइसकेको संसद, सुन्नु न,
अनि म्याद किन थप्यो भनेको, 10 दिन म्याद किन थप्यो? मेरो प्रश्न त सिधा छ, तपाईँ लामो उत्तर दिनुभयो। म्याद किन थप्यो रवि लामिछानेको 10 दिन म्याद किन थप्यो?
मैले अगाडि पनि तपाईँको उत्तर दिइसकेँ त, किन भन्दा सुन्नु न, नयाँ होइन, हामीले त अदालतले गरेको कुरालाई भन्ने हो नि त।
सबै बयान गरिसक्यो, सबै कुरा गरिसक्यो, केही भेटेन, अनि फेरि म्याद मात्र थपिरहने घरिघरि भने
अदालतले म्याद थप्नको लागि निर्णय गर्यो त अदालतले गरेको निर्णयलाई तपाईँ हामीले उल्ट्याउन सक्छौँ त भने? अदालतले गरेको निर्णयलाई त तपाईँ हामीले उल्ट्याउने होइन नि
आक्रोशित भयो नि त सर। पटक पटक म्याद थपेर हिरासतमा राखेको भनेर आक्रोशित छ आज रासोपा।
सर। सर होइन, यसो मात्रै होइन, यसरी मात्रै नबुझौँ।
सडक त राखेको छ उसले,
उहाँ
गाउँ गाउँबाट जे जे हुन्छ त्यो त्यो लिएर आउनु छ, अब हान्नु पर्यो ठोक्नु पर्यो भन्न थाल्यो रासोपा।
सर अब एकछिन बोल्न दिनुहोस् न। अब रासोपाले जेसुकै आह्वान गरे तापनि अदालतले गरेको निर्णयलाई हो या होइन भन्ने अधिकार हाम्रो छैन क्या सर। हामीले त अदालतले जे निर्णय गर्यो त्यही कुरालाई स्वीकार्नुपर्छ। किन भन्दा यो संविधानलाई स्वीकार्ने, यो व्यवस्थालाई स्वीकार्ने, यो विधि विधानलाई स्वीकार्ने हो भने त हो भन्नु पऱ्यो नि, मान्नु पऱ्यो नि। होइन, यो कुरालाई अस्वीकार गर्ने हो भने चाहिँ अनि उहाँहरूले बोलाउन मिल्छ, देशभरि आन्दोलनको लागि उठ्नुहोस्। अब यो व्यवस्था र यो संविधान, यो ऐन, यो विधि विधानले कुनै पनि किसिमको राष्ट्र राष्ट्रियतालाई मान्दा पनि मान्दैन, असल कार्यकर्तालाई मान्दा पनि मान्दैन, असल राजनीतिज्ञलाई चाहिँ नि जेलको हावा खुवाउँदैछ, त्यस कारणले हामी यो व्यवस्थालाई मान्दैनौँ भनेर उहाँहरूले आह्वान गर्ने हो भने उहाँहरूको आन्दोलन सही छ। तर होइन भने सुन्नु न,
व्यवस्थाको कुरा होइन, सरकारले प्रतिशोध साधेर रवि लामिछानेलाई पक्रेर, तपाईँ खालि व्यवस्थामा जानुहुन्छ, यो व्यवस्थाभित्र पनि हुन्छ नि त गडबडी।
यहाँ त
एउटा गडबडीलाई व्यवस्था नै परिवर्तनतिर जानु पर्दैन नि सर।
व्यवस्थाभित्र गडबडी, तपाईँ चाहिँ व्यवस्थाभित्र गडबडी हुन्छ त तपाईँ राजनीतिमा र अलिकति पुलिस प्रशासनमा पो गडबडी होला त, अदालतलाई त गडबडी भन्न मिल्दैन नि। तपाईँहरूले अदालतलाई गडबडी भन्न मिल्छ भने
उनीहरूले अदालतलाई भनेको छैन नि, सरकारले प्रतिशोध पुनः राखेर गर्यो भन्ने कुरा छ।
अब
सरकारले क्या, सरकारले कार्यकारीले
सरकारले प्रतिशोध राख्यो, सुन्नु न, सरकारले प्रतिशोध राखेर सुरुमा समात्यो त अहिले अदालतको क्षेत्राधिकारभित्र पैसकेपछि त अदालतले गरेको निर्णय हो नि, यो त सरकारले गरेको निर्णय होइन नि सर।
रवि लामिछानेलाई म्याद थपेको अदालतले हो होइन त।
ल कस्तो कुरा, ल तपाईँ चाहिँ
अनि रासोपा सडकमा कसको विरुद्ध कुर्लेको त?
यही त म भन्दैछु त होइन, उहाँहरूले मान्छे कुट्नु होला, उहाँहरूले सडकमा आफ्नै टाउको पनि फोड्नु होला, अथवा पुलिससँग झगडा पनि गर्नु होला, लडाइँ पनि लड्नु होला।
सविता गौतम मान्छे कुटोला यसरी गराइरहेको थियो नि त हिजो, उनी त वकिल हुन् त हजुर। यो सरकारले नेपाली जनताको परीक्षा लिन खोज्यो, अब हामी देखाउँछौँ हामी को, गाउँ गाउँबाट जे जे छ त्यो त्यो लिएर उठ्नुहोस्, जे जे हुन्छ ठोक्नुहोस्, जसले जसलाई ठोके पनि हुन्छ, हामी कसैको अब जिम्मा लिँदैनौँ, राष्ट्रपाले जिम्मा लिँदैन, अब हामी ठोक्नेतिर लाग्यौँ भनेर कराउँदै थियो नि हिजो सविता गौतम हजुर।
सुन्नुहोस्, सुन्नु न, मैले त्यही कुरा त जोडेर भन्दैछु।
कसको विरुद्ध रासोपा सडकमा कसको विरुद्ध?
सुन्नुहोस् न, सुन्नु न,
अदालतको विरुद्ध?
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो तिनवटा विधि विधान, यो चाहिँ नि योलाई तिनवटा अङ्ग हुन्छन्।
राज्यका तीनवटा अङ्गहरू छन्।
यो तिनवटा अङ्गहरूमध्येमा ल ठिक छ, कार्यपालिकाले त ल ठिकै छ, मन्त्री परिषदले कार्यपालिकाले त ल उहाँलाई प्रतिशोध साध्नलाई गर्यो रे, तर न्यायपालिकाले नै त्यो कार्यपालिकाकै मतीमा लागेर प्रतिशोध साध्नलाई गरे हो भन्न त मिल्दैन नि। कुरा त्यो पो भन्न खोजेँ त मैले। अथवा न्यायपालिकाले गरेको कुरालाई पनि नमान्ने अथवा कार्यपालिकाले गरेको कुरालाई पनि नमान्ने र आफै व्यवस्थापिकाको सदस्य संसद भएर व्यवस्थापिकालाई पनि नमान्ने हो भने यो राज्य व्यवस्थालाई, यो राज्यको प्रणालीलाई, यो राज्यको संविधानलाई मान्दिनँ भन्नु पर्यो। त्यो अवस्थामा मात्रै उहाँहरूले आह्वान गर्न मिल्छ मात्रै भन्नु खोजेको हो,
त्यसो भए नेपाली जनताले एकपटक रासोपालाई ठुलो स्वरमा सोध्नु पर्यो, तपाईँहरूको आन्दोलन सरकारका विरुद्ध कि न्यायपालिकाको विरुद्ध भनेर सोध्नु पर्यो होइन त?
या व्यवस्थापिकाको विरुद्ध।
व्यवस्थापिकामा उनीहरू आफै छन्, अथवा व्यवस्थाकै विरुद्ध हो कि के को विरुद्ध हो भन्नु पर्यो।
व्यवस्थापिकामा त उहाँहरू आफै हुनुहुन्छ। हो, त्यो चाहिँ कन्फर्म हुनु पर्यो क्या।
तपाईँले भने त्यो कुरा हो अघि, व्यवस्थाकै विरुद्धमा गर्न मिल्यो, तर यो व्यवस्था मान्छौँ भनेर एउटा निश्चित अङ्गले गरेको कुराको विरुद्धमा सडकमा आउन पाइँदैन।
हो हो, मिल्यो मिलेन, मिलेन हो। मैले भने यही हो, मैले भन्न खोजेको तपाईँ चाहिँ नि अदालतको क्षेत्राधिकार भनेपछि न्यायपालिकाको क्षेत्राधिकारभित्र गइसकेको विषयलाई लिएर आन्दोलन, बहस, पैरवी सारा कुरो केही कुरा गर्न मिल्दैन। किन भन्दा त्यो अदालतले निर्णय नगरुन्जेलसम्म चुपचाप लागेर स्वीकार्नुपर्छ।
अहिले रवि लामिछानेको विषय अदालतको क्षेत्राधिकारभित्र छ।
कुरा त्यति हो। हो हो, तपाईँ राज्यले मात्रै धरपकड गरेको भए तपाईँ चाहिँ अहिले चाहिँ नि त्यो अब चाहिँ नि त्यो कार्यपालिकाले मात्रै धरपकड गरेको भए त यो कुरा मिल्थ्यो।
म्याद थपेको अदालतले हो, सरकारले होइन।
त्यसमा चाहिँ प्रतिशोध साधना गर्यो भन्न पनि मिल्थ्यो, सबै कुरा गर्न मिल्थ्यो। तर अहिले यो अदालती क्षेत्राधिकार भनेपछि कि न्यायपालिकाको क्षेत्राधिकारभित्र गइसकेको कुरालाई चाहिँ तपाईँ हामीले यो व्यवस्थाभित्र रहन्जेल, यो संविधानलाई मानुन्जेल, यो विधि विधानलाई ऐन कानुनलाई मानुन्जेल चाहिँ गर्न मिल्दैन। त्यो पनि उहाँ त संसद हो, उहाँहरू त संसद हो, मैले भन्नु खोजेँ नि उहाँहरू चाहिँ संसद हो क्या।
तर उनीहरू त सर अनि सरकारको विरुद्ध उहाँहरू आउनु भएको छ नि त।
तपाईँ चाहिँ नि सामान्य कार्यकर्ता सुन्नु न, मैले पब्लिक गर्दिनँ।
सुन्नुहोस् न, विषय अदालतमा भए तापनि सुन्नु न, विषय अदालतमा भए तापनि उहाँहरूको नारा गुन्जयमान चाहिँ सरकारका विरुद्ध छ।
हो
गृहमन्त्री मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद भन्दै सडकमा आइरहेका छन् नि त उनीहरू।
मिल्यो होइन, नेपाल सरकार मुर्दाबाद भन्न नि मिल्यो, गृहमन्त्री मुर्दाबाद भन्न नि मिल्यो होइन, अब केपी ओली मुर्दाबाद पनि भन्नुभयो उहाँहरूले, केपी ओली मर्यो पनि भन्नुभयो उहाँहरूले, होइन पुत्लै जलाउनु भयो, इसारा कुरा आदि इत्यादि त सही होला, तर चाहिँ नि तर न्यायपालिकाको क्षेत्राधिकारभित्र गइसकेको कुरालाई चाहिँ भन्न मिल्दैन।
उनीहरूले भन्न चाहिँ सरकारका विरुद्धमा नाराबाजी गरिरहेका छन्, आन्दोलन सरकारका विरुद्ध गरेका छन् क्या। उहाँले त पुत्लै जलाइसक्नुभयो, पुत्लै जलाइसक्नुभयो।
यो व्यवस्था स्वीकारेसम्म, यो न्यायलाई, यो कानुनलाई, यो विधि विधानलाई स्वीकारेसम्म चाहिँ त्यो चाहिँ भन्न मिल्दैन होला भन्ने मलाई लाग्छ। किन भन्दा उहाँहरू त त्यत्तिको जिम्मेवार संसद हो नि, उहाँहरू त जिम्मेवार संसद, कार्यकर्ता होइन नि उहाँहरू, उहाँहरू त नेता हो, संसद हो।
सर म्याद थप्न त फेरि सुन्नु न, अनि म्याद थप्नको लागि त प्रहरीले लगायो हो नि त। प्रहरी भनेको त सरकारको अङ्ग हो नि त। बेलामा अनुसन्धान किन नसिद्ध्याउने?
सर त्यो चाहिँ
दुईपटक म्याद थपिसक्यो, कहिले बयानै ल्याएको छैन, घरिघरि समय व्यतीत गर्ने मात्र कुरा गरेको छ।
अब त्यो चाहिँ प्रहरी, त्यो चाहिँ प्रहरी होइन, त्यस
डायना के के गर्न पर्ने हो, बयान गर्ने, अनुसन्धान गर्ने, मितिमा लगेर अभियोजन गर्ने, दोषी ठहर भए अदालतले गर्ला, नभए त मान्छे बाहिर निस्केला नि त।
सुन्नु न, सुन्नु सुन्नु
यदि रवि लामिछाने भोलि निर्दोष रहेछन् भने यत्रो दिनसम्म हिरासतमा राखेर तडपाउन पाइन्छ भने भोलि उनी निर्दोष भएर आउलान्।
तपाईँ छ नि, मैले यही त तपाईँहरूलाई बुझाउनु खोजेको कुरा के हो भन्दाखेरिमा यो देशको विधि विधान, संविधान, कानुन, ऐनले जे जति उहाँहरूलाई अधिकार दिएको छ, पुलिसलाई अधिकार दिएको छ, त्यो अधिकारभन्दा बाहिर गएको त पक्कै होइन होला नि।
बिस्तारै तिहारसम्म मनाउन पाएनन्।
त्यही भित्र हुनुहुन्छ त उहाँहरू पनि, त्यही भित्र भएरै उसले चाहिँ नि माग गरेको होला नि त छानबिनको लागि।
अधिकार सुन्नुहोस् न, अधिकार र आलटाल भन्ने कुरा फरक छ क्या। अधिकार छ सङ्गठित अपराधमा 60 दिनभित्र थुनामा राखेर अनुसन्धान गर्ने प्रहरीसँग बकेता अधिकार छ, तर 60 दिनै थुन्नुपर्छ भन्ने बाध्यता त छैन नि त। उसले छिटो पनि त अनुसन्धान सकेर मुद्दाको अभियोजन गरिदिन सक्छ अदालतमा।
सर यसो होइन होइन उहाँहरूलाई
ढिलो ढाली गरेको छ।
मैले उहाँहरूलाई सुझाव दिएको क्या, तपाईँकै मिडिया मार्फत उहाँहरूलाई सुझाव दिएको, उहाँहरू विधि विधान बनाउने ठाउँमा हुनुहुन्छ, त्यतिको लामो समयसम्म छानबिन गर्ने समय मात्रै ऐनले दिँदै गर्दाखेरिमा त्यो ऐनलाई परिवर्तन गर्ने चाहिँ उहाँहरूको जिम्मेवारी हो कि होइन? त्यो ऐनले त अर्को सामान्य जनतालाई पनि त दूषित बनाएको होला नि, सामान्य जनतालाई पनि त अप्ठ्यारो बनाएको होला नि, जसको बोलिदिने मान्छे कोही छैन त्यसलाई पनि त अप्ठ्यारो बनाउँछ होला नि त। भनेपछि त्यो विधि विधान चाहिँ उहाँहरूको चेन्ज गर्ने उहाँहरूको अधिकार छ नि त। उहाँहरू त संसद हुनुहुन्छ, विधि बनाउने ठाउँमा हुनुहुन्छ, संशोधन गर्ने अधिकार उहाँहरूसँग छ, संशोधन गर्ने प्रश्न उठाउने अधिकार उहाँहरूसँग छ। भनेपछि उहाँहरूले चाहिँ त्यो काम गर्नु पर्थ्यो कि पर्दैन थियो? समयमा गर्नु पर्थ्यो नि त। भोलि यो ऐनले मलाई पनि फसाउन सक्छ, अथवा जो कोहीलाई फसाउन सक्छ, जो कोही अमुक व्यक्तिलाई फसाउन सक्छ, जसलाई पनि यसले दुःख दिन सक्छ भनेर त्यो दुःख दिने विधि विधान ऐनलाई चाहिँ उहाँहरूले खारेज गर्ने या संशोधन गर्ने अधिकार लिएर बस्नेहरूले समयमा सोच्नुपर्ने कुरा चाहिँ हो कि होइन? भन्नुहोस् त।
सुन्नुहोस् न, यहाँ अलिकति उहाँहरूको कुरा के छ भने सरकारले प्रतिशोध साधेर रवि लामिछानेलाई पक्राउ गर्यो।
प्रतिशोध साध्न पाइँदैन, प्रतिशोध साध्न पाइँदैन।
पाइँदैन, पाइँदैन, कसले चाहिँ साधेको छ भन्छ र सर भन्न त पाइँदैन त सैद्धान्तिक कुरा हो नि, व्यवहारिक रूपमा साध्यो क्या।
सुन्नु हो
सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेर पक्राउ गर्यो, गैर कानुनी रूपमा पक्राउ गर्यो, झुटा मुद्दा लगायो, हिरासतमा राखेर तडपायो भन्ने छ नि त उहाँहरूको आरोप त। त्यसमा सत्यता छ कि छैन वकिल साहब?
सर, यसो यसरी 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 बुझ्नु न। पहिला कुरो
सरकारले प्रतिशोध साधे हो कि होइन? ल सिधा भन्नु
सरकारले प्रतिशोध साध्यो कि साधेन, सरकारमा बस्नेलाई इन्टरभ्यू लिनुपर्छ, प्रतिशोध साध्यो होइन नि।
होइन, तपाईँले घटनाक्रम विश्लेषण गर्नु पर्यो नि।
मैले घटनाक्रमको विश्लेषण गर्दै गर्दा चाहिँ यस्तो कानुन यस्तो ऐन हुँदै गर्दाखेरिमा त्यो कानुन र ऐन बनाउने निकायमा बसेका र जनताले त्यहाँ सेलेक्सन गरेर पठाएका निकायले चाहिँ नि बेलैमा बुद्धि पनि पुर्याउनुपर्छ, बुझ्नु भएन? साधारण जनतालाई दुःख पाइन्जेल चाहिँ त्यो ठिक, त्यसमा संशोधनै गर्नु नपर्ने, त्यो जस्तो भए पनि हुने। अनि आफूलाई दुःख पार्न थालेपछि त्यो बेठिक भन्न मिल्छ भने? उहाँ त विधि विधान बनाउने ठाउँमा जानुभएको छ नि त, जनताले त त्यहाँ पठाएको हो नि यार।
भनेको रवि लामिछाने जस्तै अरू मान्छे पनि झुटा मुद्दामा हिजो परेका थिए होला, राजसभा बोल्यो कि बोलेन संसदमा?
कस्तो कुरा गर्नुहुन्छ? सुन्नु सर, जङ्गलमा खाल्टो खन्दै गर्दाखेरिमा कुनै बेला म जङ्गलमा हिँड्ने सिकारी हुँ भने मैले आफैले सोच्नु पर्यो कि कुनै बेला त्यो खाल्टोमा म पनि परौँला भन्ने सोच्नु पर्यो क्या। त्यहाँ सिकारीले के सोचेर मात्रै बनाएको हुन्छ भने त्यहाँ हात्ती अथवा गैँडा अथवा कुनै सिकार आएर परोस्, म सिकारको भागीदार हुँ भन्ने हिसाबले मात्रै सोचिरहेको हुन्छ। त्यो सोच्नु भएन। कहिले कहिले अँध्यारोमा हिँड्दाखेरिमा अथवा अन्जानवश कतै हिँड्दै हिँड्दै गर्दा बाटो भुल्दै गर्दाखेरिमा कहिले कहिले आफै पनि पर्न सक्छ। त्यही भएर आफूले खने खाल्टोभित्र आफै नपर्नको लागि त के गर्नु पर्यो भने समयमा त्यस्ता विधि विधानहरू त्यस्ता ऐनहरू छन् भने बेलैमा खारेज गर्नु पर्यो या संशोधन गर्नु पर्यो।
सर अहिले सबैले छर्लङ्ग बुझ्न पर्ने कुरा चाहिँ रवि लामिछानेलाई सुरुमा 6 दिन थप्यो, 7 दिन थप्यो, 10 दिन थप्यो, म्याद थप्यो नि।
यो म्याद थपेको सरकारले हो कि अदालतले हो भन्ने कुरा बुझाउनु पर्यो पहिला।
यो त अदालतले 100% हो नि।
अदालतले म्याद थपे होइन त यो,
ल सरकारको पक्षबाट त उसले प्रहरीले माग गर्यो, माग मात्रै गर्यो, यति थप्देऊ भनेर माग पो गर्यो त, थपिदिएको त अदालतले हो नि त।
अदालतले नथप्न पनि सक्थ्यो,
त्यही भएर त अदालतको क्षेत्राधिकार भएको विषयलाई गएर बहस पैरवी गर्नु व्यर्थ हो भनेर भन्नुको कारण नै यही हो कि नथप्नु।
अदालतले नथप्न पनि सक्थ्यो यदि सारा चिज हेरेर
ए अदालतले आज अब छोडिदिए हुन्छ भनेको भए त त्यो पुलिसले लगेर माग गर्दैमा त थपिएको होइन नि त सर।
हो। अब यहाँनिर है अदालतले म्याद थप्दाखेरि पनि ल माग्न आइहाले थपिदिउँ त थपिदिउँ भनेर पनि त थप्दैन होला।
तर समस्या सुन्नुहोस् है,
सुन्नुहोस्, अदालतले म्याद थप्दाखेरि पनि केही कुराहरूमा आधार कारण हेरेर साँच्चै अनुसन्धान गर्नुको लागि म्याद चाहिने हो कि होइन, कति अनुसन्धान गर्यो, कति प्रमाण जुटाउन बाँकी छ, यी सबै कुरालाई हेरेर निर्णय गर्ने होला न्यायाधीशले।
हो हो हो, त्यही हामीले सिधा भाषामा कानुनी भाषामा भन्दाखेरिमा अदालतले अघि तपाईँले भने जस्तै थप अनुसन्धान गर्नुपर्ने आवश्यकता देखियो भने उसले म्याद थप गर्छ। तर हेर्नुहोस् है, यो देशको संरचना, राजनीतिक संरचनाले यसरी गाँजेको छ सबै संरचनाहरूलाई, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकादेखि लिएर सम्पूर्ण सिस्टमलाई यसरी गाँजेको छ कि त्यो सबै कार्यपालिकाको मातहतमा रहोस् भन्ने हिसाबले गाँजेको छ। मैले यसको प्रमाण तपाईँलाई धेरैचोटि अरू पनिले पनि भनिसक्नु भएको छ, म पनि फेरि भनिदिन्छु तपाईँलाई, तपाईँकै मिडियामा। जस्तो न्यायाधीश बनाउँदाखेरिमा त्यो कार्यपालिकामा बस्ने, त्यो कार्यपालिका सञ्चालन गर्ने त्यो राजनीतिक दलका क्याडरहरूलाई अथवा त्यो राजनीतिक दलको नेतृत्वले आफ्ना क्याडरहरूलाई सेलेक्सन गरेर पठाइरहँदा चाहिँ चुपचाप लागेर हेरेर बस्नुको औचित्य चाहिँ यही हो त। मैले भन्नु खोजेको कुरो बुझ्नुभयो नि? किन भन्दा हिजो एमालेको छुट्टै यतिवटा कोटा, काङ्ग्रेसको यतिवटा कोटा, माओवादीको यतिवटा कोटा, राप्रपालाई पनि उस्तै परे एक दुईवटा कोटा होइन, उस्तै परे रासोपालाई पनि के अरे न्यायाधीश बनाउँदाखेरिमा यतिवटा कोटा भनेर त्यसको दलको कोटा भाग लगाएर न्यायाधीश बनाउनु हुन्थ्यो। आज त्यसको परिणाम पनि त हुन सक्ला नि, त्यो त अदृश्य रूपमा भन्न मिल्दैन, भन्न मिल्दैन, पर्दा पछाडिको कुरा हो, पर्दा पछाडिको कुरा चाहिँ मैले भन्दैछु, यो पनि हुनसक्छ, हुनसक्छ, तर भन्न मिल्दैन,
भनेको भन्न मिल्दैन, भन्न मिल्दैन, फेरि भन्न मिल्दैन। श्रीमान हो, श्रीमान नमस्कार जोडौ भन्नु पऱ्यो नि फेरि। पर्दा पछाडिको कुरा यो हुनसक्छ तर भन्न मिल्दैन, हुन पनि हो, छन पनि छ, हेर्दा देखिँदैन, भन्न मिल्दैन।
देखिँदैन, भन्न मिल्दैन। हामी त्यही संविधान त्यही कानुन अन्तर्गतका छौँ,
त्यो भएर पनि अलिकति झस्क्या हो कि रासोपा भित्रभित्रै, होइन न्यायपालिकाबाट पनि गडबडी हुनसक्छ है, या ऊ कुन चाहिँ न्यायाधीश कहाँबाट आएर प्लेन चढाएर लिएर आएर म्याद थपियो रे भन्ने सुन्न आउँछ, साथीहरू फरफर परिसके।
हुन पनि सक्छ। अनि तपाईँ व्यवस्थापिका अनि तपाईँ व्यवस्थापिकाभित्र सेलेक्सन भएर जानुभएको, जनताको मत लिएर जानुभएको व्यवस्थापिका सञ्चालन गर्ने सांसद सभासदहरूले तपाईँहरूले बेलैमा यस्ता कुराहरूलाई विरोध गर्नु पर्थ्यो कि पर्दैन? तपाईँहरूले दलको क्याडरहरू, दलले चयन गरेको क्याडरहरूलाई न्यायाधीश बनाउँदै गर्दाखेरिमा त्यो न्यायाधीश बनाउने कोटामा हामी राख्दा पनि राख्दैनौँ, हामी त्यो कोटाको विरोध पनि गर्छौँ, हामी त्यही भएर स्वतन्त्र व्यक्तिहरूलाई न्यायाधीश बनाउनु पर्छ भनेर उहाँहरूले त्यति बेला वकालत गर्नुभयो, गर्नु भएन नि, भाग माग्दै गर्नुभयो, हाम्रो पनि यतिवटा कोटा छ भन्दै गर्नुभयो, आफ्नोमा प्रतिस्पर्धा गराउन थाल्नुभयो, देख्नुभयो, पार्टीभित्रै पनि प्रतिस्पर्धा गराउन थाल्नुभयो, हामी न्यायाधीशको लागि यतिजना मान्छे सेलेक्सन गर्दैछौँ, त्यसको लागि प्रतिस्पर्धीमा आउनुहोस् भनेर भन्नु थाल्नुभयो। उहाँको पार्टीभित्र गएर
राजदूतको लागि गर्नुभयो, न्यायाधीशको लागि गर्नुभयो होइन, राजदूतको लागि गर्नुभयो, राजदूतको लागि गर्नुभयो।
राजदूतको लागि गर्नुभयो, त्यो पनि एउटा संवैधानिक निकाय हो सर, देशको संवैधानिक निकाय हो।
संवैधानिक निकायमा भाग पाउनको लागि उहाँहरूले दरखास्त आह्वान गर्नुभयो।
अनि भाग पकाउनलाई अनि त्यहाँ कोटा त्यहाँ सेलेक्सन गर्ने हो, त्यहाँ प्रतिस्पर्धा गराउने ठाउँ त्यो हो, कुनै दलको पार्टीको कार्यालय हो। भोलि तपाईँ राजदूतकै लागि त्यहाँ गर्नुभयो त भोलि न्यायाधीशको लागि गर्नुभएको भए के हुन्थ्यो? अहिले बोल्ने ठाउँ रहन्थ्यो? हो,
अहिलेसम्म सरकारमा भए भए न्यायाधीश पनि भाग आउँथ्यो होला, गरिहाल्नुहुन्थ्यो होला नि।
आउँथ्यो होला, गर्नुहुन्थ्यो होला। भएपछि यस्ता कुराहरूको विरोध गर्नुपर्छ समयमा, यस्ता कुराहरूलाई इन्कार गर्नुपर्छ समयमा, यस्ता कुराहरूलाई समाप्त गर्नुपर्छ समयमा, यस्तो विकृतिहरूलाई अन्त्य गर्नुपर्छ समयमा, त्यसपछि मात्रै अनि यस्ता कुराहरू भन्न सुहाउँछ।
सर त्यसो एउटा कुरा बताउनु, जेसुकै होला भित्री कुरा, तर न्यायाधीशले जब प्रहरीले म्यादका थपका लागि लान्छ नि अभियुक्तलाई इजलासमा लान्छ, त्यहाँ चाहिँ न्यायाधीश आउँछन्, सरकारी वकिल आउँछन्, दुवै पक्षले आफ्ना तर्क अभितर्कहरू राख्छन्, कुराकानी गर्छन्, अनि त्यो सबै कुरा हेरिसके पछाडि उपयुक्त लागेमा म्याद थप्नुपर्छ, म्याद थपेर अझै अनुसन्धान गर्न बाँकी रहेछ भन्ने न्यायाधीशको विवेकमा लाग्यो, ऐन कानुन सम्मत रूपमा लागिसके पछाडि न्यायाधीशले गर्ने निर्णय हो नि होइन।
लागेमा हो,
म्याद थप्ने भनेको ल पुलिस आयो, ल म्याद थप्ने भन्यो, 25 दिनमा आयो, मैले 10 दिन मात्र दिएँ भनेर त दिने होइन होला नि।
100% यही नै हो, होइन होइन, त्यो मनगणन्ती हिसाब किताबले मिल्दैन।
के आधार कारण कानुनमा टेकेर न्यायिक मनले निर्णय गर्ने होला न्यायाधीशले, होइन त्यहाँ?
हो होइन। अब त अब तपाईँ छ नि श्रीमान भनेर हामी भन्छौँ भने अङ्ग्रेजहरूले त लर्ड भन्छन् नि, my lord भन्छन् नि, हो किन भन्नुहोस् त? अङ्ग्रेजीमा तपाईँ छ नि my lord भन्छन्।
My lord, श्रीमान, श्रीमान, हामी श्रीमान भन्छौँ भगवान।
My lord भनेको के हो त थाहा तपाईँलाई? भगवान वा सोसर, भगवान वा सोसरको व्यक्तित्व भएको कारणले my lord भनिएको हो, नत्र किन भन्ने? भनेपछि अब तपाईँ छ नि त्यो ठाउँमा बस्ने मान्छेको औकात कस्तो हुनुपर्ने रहेछ, कुन लेभलको हुनुपर्ने रहेछ, कुन लेभलको सुझबुझ हुनुपर्ने रहेछ, कुन लेभलको आत्मा हुनुपर्ने रहेछ, कुन लेभलको विचार हुनुपर्ने रहेछ भन्ने कुरो त अब थाहा भयो होला नि, अब थाहा भयो होला नि, होइन? गलत मनुष्य चाहिँ गलत मान्छेलाई पठाइयो भने फेरि गलत परिणाम आउँछ।
त्यसो भए अब सुन्नु न, जस्तो यो सबै कानुनी कुरा त उनका समर्थक शुभचिन्तकहरूलाई थाहा हुँदैन नि, उनीहरूले हेर्दाखेरि त लगेर हालेको छ, तिहार मान्न पनि दिएको छैन, 7-7 दिनमा जान्छ, म्याद थप्ने भन्छ, आज पनि छुट्लान् भन्यो म्याद थप्छ, भोलि छुट्लान् भन्यो म्याद थप्छ, उनीहरू त्यस किसिमले आकर्षित छन्।
फेरि त त्यही हो।
तर पार्टीको नेतृत्व तहमा बसेका मान्छेलाई त थाहा छ नि त यो कुरा, कानुनी प्रक्रियाहरू थाहा छ, उनीहरूले किन भाँडिराखेका छन् त जनता भनेको क्या? नेतृत्व तहमा रहनेहरूले चाहिँ नि खुँडा खुकुरी जे जे सक्छ बोकेर आओ सडकमा भन्न मिल्छ? रासोपाका नेताहरूले, सांसदले सम्हालिनु पर्दैन जिब्रो।
मैले अघि प्रश्न गरेकै त्यही त हो नि सर। सर सुन्नु न, मलाई बोल्न दिनुहोस् न। विधि विधान बनाउने तहमा जनताले चुनेर पठाएको प्रतिनिधिले बोल्ने भाषा चाहिँ त्यो हुनु हुँदैन। किन भन्दा उहाँहरू त विधि विधान बनाउने तहमा जानुभएको हो नि त। अहिले त विधि बनाउने संसद हो नि त उहाँहरू त। विधि बनाउन हाम्रो कमजोरी भएछ, हामीले विधिलाई सही तरिकाले जज गर्न सकेनौँ, सही विधि बनाउन सकेनौँ, गलत विधिलाई इन्कार गर्न सकेनौँ, त्यसलाई संशोधन गर्न सकेनौँ, त्यसको अन्त्य गर्न सकेनौँ अथवा त्यसलाई समाप्त गर्न सकेनौँ। त्यस कारणको परिणाम आज हामी भोग्दैछौँ। अब भविष्यमा हामी विधि राम्रो बनाउँछौँ भनेर उहाँहरूले कमिटमेन्ट पो गर्न मिल्छ त। त्यस्तो असभ्य भाषा त प्रयोग गर्न मिल्दैन, त्यो राम्रो होइन। किन भन्दा त्यो कार्यकर्ताले गरे जस्तो होइन है।
त्यसो भए
फेरि मैले भन्नु खोजेँ कार्यकर्ताले गर्ला न अलग कुराहरू, जसमा त्यो किसिमको सुझबुझ छैन, त्यो ठाउँमा उहाँहरू पुग्नु भएको छैन, होइन? त्यस्तो लेभलकोले विरोध गर्नु, आफ्नो नेतालाई थुन्दा विरोध गर्नु स्वाभाविक होला, तर त्यो विधि विधानको तहमा बस्नेहरूले चाहिँ होइन, मिल्दैन,
सुन्नुहोस् न, त्यसो भए अहिले रासोपाले सडक आन्दोलन जे गरिरहेछ यो बेठी गरिरहेछ हो, तपाईँको कुरा यो हो?
होइन।
सडक आन्दोलन गरेर पाइन्छ कि पाइँदैन?
म भन्छु यतिका प्रधानमन्त्रीहरू, मन्त्री बहालवाला मन्त्रीले पनि यो देशमा जेल गएको छ, जेलको हावा खाएको छ, होइन? पूर्व गृहमन्त्रीहरूले पनि थुप्रैले जेलको हावा खाइसकेका छन्, सुन्नु न, खाइसकेका छन्।
अस्ति भर्खर गए त बालकृष्ण खाँड,
अनि अरू सुझबुझवाला व्यक्तित्वहरूले पनि थुप्रैले जेलको हावा खाइसकेका छन्। तर यस्तो अवस्थामा कुनै पनि दल पार्टीले आफ्नो दल पार्टीलाई नै धक्का लाग्ने गरी एउटा व्यक्तिको पछाडि यसरी लाग्दैनन्। सुझबुझ यदि भइदिएको भए, उहाँहरूलाई राजनीतिक सुझबुझ भइदिएको भए, अथवा उहाँहरूसँग राजनीतिक सुझबुझ थिएन भनौँ भने कसरी थिएन भन्ने, 6 महिनामा उहाँहरूले यत्रो पार्टी बनाउनु भयो, 21 सिट त चुनावै जितेर आउनुभयो, गृहमन्त्री उप प्रधानमन्त्रीसम्म उहाँको अहिले जो चाहिँ थुनामा पर्नु भएको छ रविजी, उहाँले दुई दुईचोटिसम्म गृहमन्त्री उप प्रधानमन्त्री खानुभयो। त्यति बेला पनि त थुप्रै सुझावहरू उहाँलाई गएको हो नि। किन भन्दा तपाईँहरू पदमा हुनुहुन्छ, तपाईँहरू पोखरी सफा गर्छु भनेर पोखरीमा प्रवेश गर्नुभयो। अब तपाईँहरूले यति बेला अलिकति सुझबुझका साथ काम गर्न सक्नु भएन, अलिकति एक्सनमा काम गर्न सक्नु भएन, अलिकति जनताको मन जित्ने खालको काम गर्न सक्नु भएन, यो देशमा छाती पिटेर हिँडेका चाहिँ नि बेमान भ्रष्टाचारीहरूलाई लगेर जेलको हावा खुवाउन सक्नु भएन भने भोलि तपाईँहरू त्यो पोखरीबाटै ननिक्लिने सम्भावना हुन्छ, त्यही पोखरीमै हराउनु पर्ने सम्भावना पनि हुनसक्छ। त्यस कारणले विचार गर्नुहोस्, यदि तपाईँहरू सत्ताबाट यसै गरी निस्किनुभयो भने नि निस्केको 24 घन्टाभित्र तपाईँलाई पनि जेलमा हाल्ने योजना यिनै अब आउने सरकारमा आउनेहरूले गर्छन् है रविजी भनेर धेरैचोटि सुझाव पनि त दिया हो नि उहाँलाई, धेरैले दिएका थिए।
तपाईँले दिनुभएको थियो त्यो सुझाव? के भन्न खोजेको तपाईँले? त्यो कुरा अलिक बुझेन नि, अलिक घुमार गर्नु पनि कुरा।
किन घुमाउनु पर्यो र?
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि काम गर होइन, तपाईँले भने के हो?
तपाईँहरू जस्तो पत्रकारलाई सबै थाहा छँदैछ नि। यो देशमा छाती पिटेर भ्रष्टाचार गरेर छाती पिटेर हामी नै सज्जन हौँ भनेर हामी महाराज हौँ, अरू बाँकी रैती हुन् भन्ने हिँड्नेहरू त तपाईँहरूले चिनेकै मान्छे हो नि।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि तिनीहरूलाई पक्राउ गर्छ होइन?
हामीले के चिनाइरहनु पर्यो र? जनताले पनि चिनेका छन्।
तपाईँले त नाम लिएरै भन्नुभएको छ, जस्तो आर्जु राणाको विषयमा तपाईँ बोल्नु भएको छ पहिला, रवि लामिछानेले आर्जु राणालाई पक्राउ गर्नु पर्थ्यो उनी गृहमन्त्री हुँदाखेरि भन्न खोजे हो तपाईँले के हो सर कुरो?
धेरैको विषयमा बोलेको छु होइन सर, मैले उहाँलाई मात्रै व्यक्तिगत रूपमा आक्षेप लगाउने हिसाबले बोल्नु उपयुक्त हुँदैन। तर यो देशमा जति पनि भ्रष्टाचार गर्नेहरू नाइकीहरू जति छन् नि, अहिले पनि त छाती पिटेर हिँडिराखेका छन् त। त्यही सहकारीको काण्डमा पर्नेहरू देख्नु भएन, ऊ के अरे के गुरुङ के समथिङ काङ्ग्रेसको धनराज गुरुङहरू उहाँ पार्टीको उपसभापति हुनुहुन्छ, त्यत्रो ठुलो पदमा हुनुहुन्छ उहाँ, होइन?
धनराज गुरुङ अनि धन
उहाँको श्रीमतीसँग पारपचुए गरेको 2076 सालमा 76,000 पछाडि के अरे लोन लिँदाखेरिमा मेरो एका घरको चाहिँ नि श्रीमती भनेर चाहिँ नि उहाँ श्रीमतीलाई साक्षी राख्नु भएको छ। अनि त्यो लोनको किस्ताबन्दी रूपमा उहाँले पैसा तिर्दै गर्नु भएको छ। यी सबै कुराहरू देखिदेखिकन त्यो पारपचुके चाहिँ देखावटी मात्रै रहेछ, कानुनलाई छल्न मात्रै रहेछ भन्ने कुरो त सबैले बुझेकै छन् नि। भनेपछि उहाँले चाहिँ उन्मुक्ति पाइरहनु भएको छ, उहाँहरू चाहिँ मजाले हिँड्नु भएको छ।
खोइ त उहाँमाथि कारवाही गर्ने
भनेपछि उहाँले मात्रै दुःख पाइरहनु भएको छ त। अब यही प्रक्रियाहरूमा उहाँले लान नसकेर त हो नि, उहाँले यस्तै यस्तैहरूलाई कारवाही गर्न नसकेर त हो नि।
हो त्यो सुन्नु हो, जस्तो अहिले त्यही भएर त रासोपाले प्रतिशोध भन्यो त, धनराज गुरुङमाथि अनुसन्धान नहुने, जबकि त्यही प्रतिवेदनमा लेखेको छ नि, धनराज गुरुङमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा लेखेको छ।
होइन, अनुसन्धान मैले भने नि सर, होइन हो त्यो त उहाँहरूको, त्यो त उहाँहरूको
सहकारी डिभोर्स हो यो भनेर भनेका छन् उनीहरूले, नक्कली डिभोर्स हो भनेर भनेका छन्। अनि धनराज गुरुङलाई चाहिँ पक्राउ नगर्ने, रवि लामिछानेलाई चाहिँ लगाएर हिरासतमा राख्ने भने त्यही भएर त प्रतिशोध भन्यो त रासोपाले, तपाईँ नस्वीकार्ने।
त्यही त मिल्दैन थियो त, त्यही भएर त त्यो त मिल्दैन थियो, त्यो त मिल्दैन थियो, त्यो त हामीले भनि नै रहेछौँ, पटक पटक भनिरहेका छौँ। किन भन्दा यो देशमा अरू कैयौँ, तपाईँ मान्नुहोस् न, 37,000 सहकारीहरू एक्टिभ छन् नेपालमा। अब 37,000 सहकारी एक्टिभ हुँदै गर्दाखेरिमा बढीमा मुस्किलले 2,000 सहकारीहरू राम्रो असल नियतले काम गरे होलान्, अरू बाँकी 35,000 त त्यही नियतमा छन्। अब त्यो 35,000 सहकारीले भोलि चाहिँ नि यो देशको जनता, यो देशको समाज, यो घर घरलाई ठगेको छ भन्ने भोलि आयो भने, कन्फर्म भयो भने कतिजना सहकारी सञ्चालकलाई समात्दै जाने? राज्यले यसको जिम्मेवारी लिनु पर्दैन भने? राज्य निर्मित कानुनले बनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था होइन यो सहकारी भनेको भने। अनि राज्य निर्मित कानुनले बनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाले गल्ती कमजोरी गर्यो, बेइमानी गर्यो, जनतालाई ठग्यो, राज्यलाई ठग्यो, समाजलाई ठग्यो भने त्यसको जिम्मा सरकारले लिनु पर्दैन। अब सहकारी चाहिँ सबै सहकारीले एकीकरण गरेर राज्यले चाहिँ नि आफ्नो हातमा लिने बेला आएन। कहिले पर्खिरहने? अब कति पर्खिरहने? हेर्नुहोस्, यसरी पर्खिरह्यो, चुपचाप लागेर बस्यो, सरकार मुखदर्शक भएर बस्यो भने सर हेर्नुहोस्, यही सहकारीकै कारणले यो व्यवस्था समाप्त हुन सक्छ, यो संविधान समाप्त हुन सक्छ।
सहकारीको कारणले व्यवस्था, अनि तपाईँ त जहिले जेमा पनि व्यवस्था ल्याउनुहुन्छ गाँठे, सहकारी आयो सहकारीले व्यवस्था जाला भन्नुहुन्छ, होइन के हो सर, के हो समस्या तपाईँको?
तपाईँ ए शिवजी, तपाईँलाई म एउटा म तपाईँलाई सजिलो सानो इक्जाम्पल दिउँ। तपाईँको घरमा 5जना परिवार हुनुहुन्छ भने 5जनाको सहकारीमा काहीँ न काहीँ कुनै न कुनै सहकारीमा खाता छ। तपाईँको सानो बच्चा भर्खर जन्मिया बच्चाको पनि छ। किन भन्दा भोलि भविष्यमा उसको राम्रो होला भनेर तपाईँले खोलिदिनु भएको सही मनसायले, एउटा उत्कृष्ट मनसायले खोल्नु भएको छ। अनि त्यो सहकारीले भोलि बदमासी गर्यो भने त तपाईँ 5जना परिवारलाई धोका दियो नि, दिएन? अथवा एकजनालाई नदेला, एउटा असल सहकारी पर्ला, एकजनाले नदेला भने अरू 4जनालाई त धोका दियो नि। 4जनालाई धोका दिने साथ हरेक घरमा यो देशको सबै घरको 4-4जनालाई चाहिँ एउटै सहकारीले धोका दियो भने अनि त्यो 4जना मान्छे हलो, कुटो, कोदालो, हँसिया, हतौडा के छ त्यो हतियार लिएर भोलि सडकमा निस्किनु परेन ऊ?
सर
किन भन्दा उसले जिन्दगीभरि कमाएको पैसा लुटेर खाएपछि त ऊ निस्किनु परेन।
सुन्नु न, सुन्नुहोस् न, सुन्नु न, रासोपा सर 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 रासोपाको चाहिँ कुरा के छ भने नि, सुन्नुहोस् न, रासोपाको कुरा चाहिँ के छ भने त्यही त तपाईँले भने जस्तै 87 अर्ब, अब त्यो त खरबमा छ भन्ने कुरा छ, सहकारीको रकम खरबको कुरा छ।
अनि निस्क्यो, त्यसरी निस्क्यो भने अनि यो राज्य सरकार थेगेला, यो व्यवस्था थेगेला, यो संविधान थेगेला? 3 खरबको हाराहारीमा छ।
अब अहिले रेकर्डमै देखिएको, अनुसन्धानबाटै आएको, प्रतिवेदनमै आएको 82 अर्ब भन्छन्, कसैले 87 अर्ब भन्छन्।
त्यो जम्मा 40-45वटा सहकारीको, फेरि त्यो धेरैको नि होइन, 37,000 सहकारी छ त एक्टिभमा।
सुन्नुहोस् न, 40-45वटा सहकारीको 87 अर्ब रुपियाँ अपचलन भएको छ। त्यो मध्ये र गोर्खा मिडियामा आएको त 65 करोड रुपियाँ मात्रै हो। 87 अर्ब मध्येको 65 करोड, 65 करोडमा पनि गोर्खा मिडियामा रवि लामिछानेको सेयर 15% जम्मा, हाराहारी 3 करोड रवि लामिछानेको नाममा आउँछ यदि गडबडी नै गरेको हो भने। र रासोपाको आरोप कहाँनिर छ भने त्यो 3 करोडवाला मान्छेमा पुरै केन्द्रबिन्दु क्या केन्द्रित चाहिँ त्यहाँनिर गराएर बाँकी 87 अर्ब, 86 अर्ब, कति करोड, 80 करोड, 90 करोड, 93 करोड, 97 करोड खानीलाई चाहिँ बचाउन खोजेको हो त, विषय अन्तर गरेर भन्ने आरोप रासोपाको छ।
यो कुरालाई गम्भीर विश्लेषण गर्ने हो भने चाहिँ यही एस्पेक्टबाट मात्रै हेर्दा चाहिँ उहाँहरूले चाहिँ नि सरकारमा बस्नेहरूले चाहिँ रवि लामिछानेलाई टार्गेट गरेर समाप्त बनाउन कोसिस गरेको हो कि भन्न चाहिँ सकिन्छ। किन सकिन्छ भने सुन्नु न, मैले त अब तपाईँ छ नि 86 अर्ब त 40-45वटा सहकारीको कुरा अब 86 अर्ब त अब झन्डै 3 अर्ब 3 खर्बको हाराहारीमा यो देशमा सहकारीले समाप्त पार्दैछ।
87 अर्ब खोइ, 86 अर्ब 97 करोडको हिसाब खोइ,
अब भोलि निकट भविष्यमै त्यसको परिणाम आउँदैछ। अब राष्ट्रियकरण गर्ने बेला भएन भने राज्यले सहकारीलाई, सम्पूर्ण सहकारीलाई राष्ट्रियकरण गरेर त्यसको जिम्मेवारी सरकारले लिएर अब यो जम्मै जो जतिको चाहिँ खातामा आएका पैसा, हालेका पैसाहरू जे जे छ सरकारले बेहोर्छ र अब सहकारी भन्ने चिज चाहिँ अब राष्ट्रको मातहतमा मात्रै रहन्छ भनेर भन्ने बेला आएन भने, बेलामा यो निर्णय गरिएन भने त भोलि त बेला चुकेपछि त फेरि गाह्रो हुन्छ त।
कसलाई राष्ट्रियकरण गर्ने?
त्यही त भएर त म व्यवस्था सिद्धिँदैछ, यही कारणले यो अवस्था सिद्धिँदैछ, यो चाहिँ नि संविधान सिद्धिँदैछ, यो कानुन सिद्धिँदैछ, यो विधि विधान समाप्त हुँदैछ भनेर भन्दैछु त यही कारणले।
फेरि अर्को
बुझ्नु भएन? विकराल स्थिति आएन भने आउनु सक्छ अरे, आउँछ आउ दिन दुगुना रात चौगुनाको दरले बाहिर आइराखेको छ।
भोलि अरूको आउन सक्छ, फेरि अब यता आइसक्यो, सुन्नु न, अहिले त राम्रो काम गर्ने मान्छेलाई पनि गर्न गाह्रो भइसक्यो भने यो सबै ठग भएर सहकारीमा राख्ने पैसाको त
त्यही त भन्नु मैले भने नि 37,000 सहकारी एक्टिभ छ, 37,000मा 2,000 मुस्किलले चाहिँ राम्रा सहकारी होला, त्यो 2,000लाई पनि गाह्रो पर्ने भयो। अब एक तुरुन्त सरकारले राष्ट्रियकरण गर्नु, सबै सहकारीलाई राष्ट्रियकरण गरेर बेलैमा जो जसको यो पैसा फसेको छ त्यतिलाई चाहिँ सरकारले जिम्मा लिएर हामी फिर्ता गर्छौँ भनेर अरू बाँकीको बदमास गर्नेहरूलाई चाहिँ सबैलाई कारवाही गर्दै उसको धन दौलतबाट चाहिँ नि असुल उपर गर्दै गर्नुपर्ने अवस्था आयो।
तुरन्त राष्ट्रियकरण गर्नु पर्यो सरकारले सहकारीलाई। सर, रासोपाको एउटा नबुझेको कुरा चाहिँ बचतकर्ताको बचत फिर्ता दे, सहकारी पीडितलाई न्याय दे, रवि लामिछाने जिन्दाबाद, नेपाल सरकार मुर्दाबाद भन्छन् नि, कुरा के हो खासमा?
हेर्नुहोस् है,
सहकारी पीडितलाई न्याय दे, रवि लामिछाने जिन्दाबाद भने के हो खास?
त्यो अस्पष्ट भाषा बोलेर जनताको दिमाग भुन्ने काम कसैले गर्नु हुँदैन, राम्रो कुरा होइन।
रवि लामिछाने पक्राउको विरोध गर्छ, सहकारी पीडितलाई न्याय दे भनेर प्लेकार्ड लिएर निक्लिन्छ। यो कि नयाँ पार्टीको नयाँ तरिका हो?
सहकारी पीडितलाई न्याय दिन यदि चाह्यो भने सरकारले सक्छ। सरकारले कसरी सक्छ भने सरकारले सम्पूर्ण सहकारीहरूलाई राष्ट्रियकरण गरेर सक्छ। राष्ट्रियकरण गरेर सम्पूर्ण जायज यथाबाट चाहिँ असुल उपर गर्ने गरेर भोलि राज्यले जिम्मा लियो अहिले बेलैमा भने त्यो सहज हुन्छ, पछि असहज हुन्छ। किनभने सरकारले हेर्नुहोस्, तीन खम्बे अर्थनीति अन्तर्गत एउटा अर्थनीति अन्तर्गतमा एउटा खम्बा अन्तर्गतमा चाहिँ सहकारीलाई राखेको छ भनेपछि राज्य निर्मित संस्था, राज्यले रिकग्नाइज गरेको संस्था, राज्यले आर्थिक मेरुदण्डको रूपमा मानेको संस्था यसरी खराब हुँदै गर्दाखेरिमा राज्यले एउटा दुईवटा व्यक्तिलाई मात्रै टार्गेट गरेर चुप्पो लागेर बस्न मिल्छ भने अब त राष्ट्रियकरण गर्नै पर्छ। अब त सरकारले बेलैमा सहकारी सम्पूर्ण सहकारीलाई राष्ट्रियकरण गरेर फसेका चाहिँ नि त्यो के अरे पैसाहरूलाई चाहिँ नि त्यो जनताको बचतलाई फिर्ता गर्ने ग्यारेन्टी सरकारले गरेर अनि त्यसपछि आएर सहकारीलाई चाहिँ एउटा बैङ्कको रूपमा, सहकारी बैङ्कको रूपमा सम्पूर्ण राष्ट्रभरिको एउटा चाहिँ एउटा सहकारी बैङ्क बनाएर चलाउनुपर्छ।
सर सुन्नु न, कानुनी कुरा एक ठाउँमा होला, अलिकति राजनीतिक रूपमा हेर्दा चाहिँ ठिक छ, उनीमाथि आरोप लाग्यो, त्यसमा चाहिँ न्यायिक निरूपण हुनु पर्यो, निर्दोष छन् भने उनले क्लिन चिट पाएर आउलान्, सफाइ पाएर आउलान्, दोषी छन् भने ठहर होलान्, जे जालान् के गर्लान्। तर यसलाई अलिकति राजनीतिक रूपमा हेर्दा चाहिँ नयाँ पार्टी रासोपा भनेको रवि लामिछाने, रवि लामिछानेलाई नै ठग करार गर्ने, दोषी ठहर गरेर त्यो पार्टीलाई नै सिद्ध्याइदिने कतै एउटा ठुलो ग्रान्ड डिजाइन अन्तर्गत त यी सारा चिजहरू कतै भइरहेका छैनन्।
यो प्रश्न यो
एउटा अलिकति राजनीतिक, तपाईँ राजनीतिक विश्लेषक पनि हो नि, यसरी हेर्न पर्छ कि पर्दैन विषयलाई?
शिवजी, म तपाईँकै मिडियामा मैले यो दुई तीनचोटिभन्दा बढी बोलिसकेको छु। यो प्रश्न धेरै पुरानो पनि भइसक्यो। अब यो प्रश्नको उत्तर दिँदा पनि मैले पुरानै तरिकाले दिनुपर्ने हुन्छ। हेर्नुहोस् है, अब तपाईँले सोधिहाल्नुभयो, म सर्टकटमा के भन्छु भने अब यो देशमा रासोपा मात्रै होइन, यो चारवटा मेयरहरू छन् नि, चारवटा देशभरिमा, एउटा
होइन, 753वटा छन् सर,
सुन होइन मैले भने धनगढीको मेयर होइन, स्थानीय तहको कुरा गरे होइन, तपाईँ कसरी, तपाईँ यसरी होइन क्या, तपाईँ यसरी बुझ्नुहोस् न, मैले भन्ने मेरो कम्प्लिट गर्नु दिनुहोस् न उत्तर।
स्थानीय त 753वटा छ नि नेपालमा, कहिले त देशभरिमा 4वटा मेयर भनेको। ए
चारवटा मेयरहरू, धरानको मेयर, उता के अरे धनगढीको मेयर, काठमाडौँको मेयर, अर्को एउटा चाहिँ पोखराको कता कहाँको मेयर, स्वतन्त्र मेयर,
धनगढीको मेयर तिनवटा भयो, अर्को तिनवटा मेयर, तिनवटा मेयर एउटा घटाइदिउँ ल।
तिनवटा मेयर, तिनवटा मेयर सरी तिनवटा मेयर, एकछिनलाई स्वतन्त्र मेयरहरू आएपछि त्यो एउटा हुइमको रूपमा अब स्वतन्त्रप्रति जनताको चासो बढ्यो। किन चासो बढ्यो भन्दाखेरिमा यही देशको संविधान बनाउने, विधि बनाउने, यो व्यवस्थालाई स्थापित गर्ने, यो व्यवस्था नै अन्तिम व्यवस्था हो भन्नेहरूले जनताले नोट अफ डिसेन्टलाई राख्ने ठाउँ कतै राखेनन्। नोट अफ डिसेन्ट भनेको भोटिङको नोट अफ डिसेन्ट होइन, म भोट गर्दिनँ भन्ने ठाउँ पनि त राख्नु पर्थ्यो नि त। भोट गर्नेहरूले भोट गर्थे, भोट नगर्नेहरूले म भोट गर्दिनँ भन्ने ठाउँ पनि त राख्नु पर्थ्यो नि त। त्यो ठाउँ नराखिसकेपछि अब त्यो विकल्पको रूपमा स्वतन्त्रहरूलाई लिएका थिए। किन भन्दा अहिलेको यो चाहिने व्यवस्थामा बसेका उठेका पात्रहरूको विचित्र तरिका देख्दा राज्य लुट्ने, राज्य दोहन गर्ने, जनता दोहन गर्ने, समाज दोहन गर्ने, प्राकृतिक स्रोत साधनको दोहन गर्ने, यो सबै प्रक्रियाबाट दिगदार भएर भ्रष्टाचारको ठुलो मूल फुट्दै गर्दै गर्दाखेरिमा जनता आजित भएर अब यो बाहेकको अर्को वैकल्पिक व्यवस्था अथवा वैकल्पिक नेताहरूलाई चयन गर्नुपर्छ भन्नेमा जनता गइसकेका थिए। हो, त्यो विकल्प कहीँ कतै खडा हुन्छ कि भन्ने त्यो शाश्वत सत्यमा चाहिँ त्यो स्थानीय निर्वाचनले त्यो दुई चारजना मेयरहरूलाई सेलेक्सन गर्यो। त्यो सेलेक्सनको हावा दरसमा चल्याए बेला स्वतन्त्र भन्ने पार्टी गठन गरेर अब हाम्रो यो रविजीहरूले चाहिँ नि अब स्वतन्त्र पार्टी गठन गर्नुभयो र अनि त्यसकै हावाको प्रशस्तीकरण लिएर चाहिँ आफ्नो बेलुन ठुलो बनाउनु भयो, पार्टीको बेलुन ठुलो बनाउनु भयो। हो, यो कुराले के गरेको थियो भने स्थापित पार्टीहरूलाई, दलहरूलाई, सङ्गठनहरूलाई टाउको दुखाइ भएको थियो।
अहिलेदेखि होइन, पहिलादेखि नै, सुरुदेखि नै टाउको दुखाइ अब यिनलाई कहाँनिर गएर समाप्त गर्ने त भनेर कोसिस गर्दै गर्दा अहिले बालेनलाई पनि त्यही किसिमको दुःख दिइरहेछन्, त्यो धनगढीको मेयरलाई पनि त्यही खालको दुःख दिइराखेका छन्, त्यो धरानको मेयरलाई पनि त्यही खालको दुःख दिइरहेका छन्, लगायत रविजीहरूको स्वतन्त्र पार्टीलाई पनि त्यही खालको दुःख दिएर अब समाप्त कसरी गर्ने, यिनीहरूलाई समाप्त गरिएन भने त भोलि जनता त्यतैतिर लाग्छन्, हुइम त्यतैतिर बढ्दैछ, अनि त्यो नै राष्ट्र चलाउने पार्टी बन्न सक्छ, भोलि हाम्रो अस्तित्व समाप्त हुनसक्छ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अनि त्यसपछि समाजवादी आदि सबै पार्टीहरूलाई टाउको दुखाइको विषय भइराखेको छ। हो, त्यो टाउको दुखाइ चाहिँ कपाल, त्यो टाउको दुखाइ भएको चाहिँ कपाललाई फुत्त थुतेर फालिदिनु पाए चाहिँ सहज हुन्थ्यो भन्ने हिसाबले चलिरहेको छ।
कुरा मिल्छ सर। अब सुन्नु न, अब रवि लामिछानेमाथि के के मुद्दामा अनुसन्धान भइरहेछ अहिले? सङ्गठित अपराध, सहकारी ठगी
सङ्गठित अपराध के के, अब सहकारी, त्यसपछि आएर त्यो सम्पत्ति शुद्धिकरण आदि इत्यादि जुन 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 कुराबाट भए पनि अब रविका कमजोरीहरूलाई खोतल्दै जाने र जहाँनिर कमजोरी छ त्यहीँ हान्ने, त्यहीँबाट जाने, रविलाई शिथिल बनाउने, ठेगान लगाउने भन्ने योजनामा छन्।
छोड्दैन है, सजिलैले छोड्दैन रवि लामिछानेलाई भने रवि लामिछाने सितिमिति छुट्दैनन् तपाईँलाई लागेको पनि यसो हेर्दाखेरि।
धेरै नै गाह्रो छ,
अहिले त म्याद थप्ने मात्र कुरा छ, भोलि पूर्व पक्षमा हालिदियो भने दोषी नै ठहर गरिदियो भने
धेरै त्यो म्याद थप्ने हो र रूपन्देही जिल्ला अदालतले पनि फेरि के गरिसक्यो भनेदेखि पक्राउ पुर्जी जारी गरिसकेको छ।
पक्राउ जारी गरिसक्यो।
अब त्यो त्यताको त सिद्धिन साथै फेरि रूपन्देही जिल्ला अदालतले कतिचोटि म्याद थप्ने हो, कति दिन राख्ने हो,
अब कहिलेसम्म म्याद थप्ने हो? पोखरामा थप्ने, पोखरामा सिधै बुटोलमा ल्याउने, त्यहाँ म्याद थप्ने, बुटोल सकेपछि चितवन होला, काठमाडौँ होला, सम्पत्ति शुद्धिकरण होला।
भोलि अब सम्पत्ति शुद्धिकरणदेखि लिएर सम्पत्ति शुद्धिकरणका कुराहरू आउलान्। अब कुनै पनि हालत अब सञ्जालमै पारेर जसरी भए पनि त्यो सञ्जालमै पारेर चाहिँ नि अब कमी कमजोरीलाई खोतलेर अब समाप्त पार्छौँ भन्ने कोसिस गरिराखेका जस्तो पनि देखिन्छ होइन। अब अहिले डिक्लेयर नभइकन अब यही हो भनेर भन्न पनि मिल्दैन।
रवि लामिछाने दोषी कि निर्दोष तपाईँ केही नबोल्ने।
कसरी बोल्ने? अब कतिवटा आरोप लागेको छ, त्यो आरोप क्लियर नभएसम्म त कसरी बोल्ने, कसरी बोल्ने? बोल्ने ठाउँै छैन नि सर। मैले भने नि तपाईँले अब हिजो अहिले अघि भर्खर भन्नुभयो तपाईँहरू कानुन व्यवसायी भनिसक्नुभयो, त अब अदालतको क्षेत्राधिकारभित्र पुगेका कुराहरूलाई कानुन व्यवसायीले अहिले यो हो होइन भनेर भन्नै मिल्दैन नि।